भदौ २३-२४ गते पछिको एउटा कविता, मेरी आमा तिमी दन्दनी जल्दा। संसद भवन जल्यो, सर्वोच्च जल्यो, सिंहदरबार जल्यो, क्षणभरमै सिंगै देश जल्यो, नजल्नु पर्ने धेरै जले, समग्रमा मेरी आमा तिमी दन्दनी जल्यौ। संसद भवन जल्यो, सर्वोच्च जल्यो, सिंहदरबार जल्यो, क्षणभरमै सिंगै देश जल्यो, नजल्नु पर्ने धेरै जले, समग्रमा मेरी आमा तिमी दन्दनी जल्यौ। आमा जल्दा देश बल्दा, आमा जल्दा देश बल्दा, टुलु टुलु हेर्ने यी आँखालाई बेसरी कोपर्ने मन छ। आमा जल्दा देश बल्दा, टुलु टुलु हेर्ने यी आँखालाई बेसरी कोपर्ने मन छ। अरूलाई के भन्नु, अरूलाई के भन्नु, एकचोटि आकाश थुक्ने मन छ। प्रश्न झन्झन बलियो भएर आइरहेको छ, प्रश्न झन्झन बलियो भएर आइरहेको छ। वर्षौं देश चलाएर चलाउँदैछु भन्नेहरूलाई बेसरी सोध्ने मन छ। वर्षौं देश चलाएर चलाउँदैछु भन्नेहरूलाई बेसरी सोध्ने मन छ। कलम र शासन चलाउनेहरू गलत थिए होलान्, तर सर्वोच्च किन जल्यो? तर सर्वोच्च किन जल्यो? किन जल्यो संसद र किन जल्यो सिंहदरबार? अनि किन चलेनन् दमकलहरू? किन जल्यो संसद र किन जल्यो सिंहदरबार? अनि किन चलेनन् दमकलहरू? संसद, सर्वोच्च र सिंहदरबार जलेको र दमकल नचलेको एकैसाथ हेर्न अभिशप्त यी आँखाहरू कोपर्ने मन छ। संसद, सर्वोच्च र सिंहदरबार जलेको र दमकल नचलेको एकैसाथ हेर्न अभिशप्त यी आँखाहरू कोपर्ने मन छ। किनकि यस्ता दृश्यहरू फेरि कहिल्यै हेर्न नपरोस्, किनकि यस्ता दृश्यहरू फेरि कहिल्यै हेर्न नपरोस्। आमा, आमा, फेरि तिम्रा कुनै सन्तानका मुखबाट लु हेर तेरो देश जल्यो भन्ने नफुत्कियोस्। आमा, फेरि तिम्रा कुनै सन्तानका मुखबाट लु हेर तेरो देश जल्यो भन्ने नफुत्कियोस्। कुनै पराईले मलाई मेरो देश चाहियो हाम्रोमै उभिएर नभनोस्। कुनै पराईले मलाई मेरो देश चाहियो हाम्रोमै उभिएर नभनोस्। उनीहरूले त हाम्रोमा आएर देश नहुनुको पीडा पोखे। उनीहरूले त हाम्रोमा आएर देश नहुनुको पीडा पोखे। हामीले र हाम्रा भावी सन्तति कसैले पनि हाम्रैमा बसेर, हामीले र हाम्रा भावी सन्तति कसैले पनि हाम्रैमा बसेर मलाई मेरो देश चाहियो भन्दै देश खोज्दै र माग्दै हिँड्न नपरोस्। मलाई मेरो देश चाहियो भन्दै देश खोज्दै र माग्दै हिँड्न नपरोस्। धन्यवाद।